एसपी साहबले चाहिँ जानकारी गराउनु भएको छ, न उहाँहरूको परिवारलाई थाहा छ, उहाँहरू अहिले अज्ञात अवस्थामा हुनुहुन्छ। शान्तिपूर्ण कार्यक्रमबाट हाम्रा साथीहरू दीपक विशी, विमल रोकाया, टेकम विशी, सन्देश गिरी र शमशेरलाई 2 घन्टाको लागि नियन्त्रणमा लिने भनेर डिएसपी साहबले 2 घन्टाको लागि नियन्त्रणमा लिनुभयो। उहाँहरूलाई अहिले सार्वजनिक गर्न यो प्रहरी प्रशासनलाई किन गाह्रो छ? उहाँहरूको अवस्था अहिले भन्दिन किन गाह्रो छ? उहाँहरूलाई यहाँबाट अज्ञात स्थलमा लगिएको छ, त्यो पनि 9 बजे गाडीमा राखेर अज्ञात स्थलमा लगिएको छ। जबकि तिनकुने एरियामा छोपिसकेपछि अरू अरू ठाउँमा लिन त नपर्ने होला नि त प्रशासनले। अमेरिकी साम्राज्यवादले जुन सामाजिक, आर्थिक, राजनैतिक विश्वव्यापी दमन गर्न खोजेको छ, भियतनाममा भियतनामी जनताले जुन राष्ट्रिय मुक्ति आन्दोलन गरेर अमेरिकी साम्राज्यवादलाई धुलो चटाएका थिए, जुन क्युबाली जनताले अमेरिकी साम्राज्यवादलाई धुलो चटाएका थिए, नेपाली जनता पनि दमन गर्यो भने त्यो त्यसै गरी अमेरिकी साम्राज्यलाई धुलो चटाउन र त्यसका देशी वैदेशिक दलालहरू जो अमेरिकी इन्डो दलालहरू छन् तिनका विरुद्ध त्यही स्तरको प्रतिरोध गरेर विजय हासिल गर्न तयार छन्।
राति 10 बजेको छ, तपाईँहरू तिनकुनेको प्रहरी वृत्तमा आउनुहुन्छ किन?
आज ठिक 12 बजे एमसीसी खारेजीका निमित्त 4वटा संस्थाले आयोजना गरेको एनसीसी क्याम्पस अगाडिको कार्यक्रमबाट, शान्तिपूर्ण कार्यक्रमबाट हाम्रा साथीहरू दीपक विशी, विमल रोकाया, टेकम विशी, सन्देश गिरी र शमशेरलाई 2 घन्टाको लागि नियन्त्रणमा लिने भनेर डिएसपी साहबले 2 घन्टाको लागि नियन्त्रणमा लिनुभयो।
कुन ठाउँबाट?
एनसीसी क्याम्पस अगाडिबाट हामी सङ्घर्षमा थियौँ, उहाँहरूले त्यहाँबाट कार्यक्रमको बिचबाट थुतेर, शान्तिपूर्ण कार्यक्रमबाट बिचबाट थुतेर उहाँहरूले लिनुभयो। त्यसपछि डिएसपी साहबले बारम्बार हामीले फोन गरिराख्यौँ, उहाँले भन्नुभयो एकछिनमा छुटाउँछु, एकछिनमा छुटाउँछु भन्दा भन्दै जब उहाँ कार्यालयभित्र छिर्नुभयो त्यसपछि अब आज छोडिन्न भन्न थाल्नुभयो। त्यो भनिसकेपछि हाम्रा साथीहरू 5 जना सँगै हुनुहुन्थ्यो, उहाँहरूलाई निकालेर अहिले यो तिनकुनेबाट 5 जनालाई अज्ञात स्थलमा लिइएको छ। आधिकारिक रूपमा सङ्घर्ष समितिलाई न डिएसपी साहबले चाहिँ जानकारी गराउनु भएको छ, न उहाँहरूको परिवारलाई थाहा छ, उहाँहरू अहिले अज्ञात अवस्थामा हुनुहुन्छ।
अनि तपाईँहरू संसद भवन पुगिसक्नु भएको थियो कि निषेधाज्ञा क्षेत्रमा जाँदै हुनुहुन्थ्यो कि
होइन, हामीले निषेधित क्षेत्र तोडेकै छैन। हामी डिएसपी साहबसँग बारम्बार फोन गरेर हामी शान्तिपूर्ण ढङ्गले कोर्डिनेसन गरेर कार्यक्रम गरेका थियौँ, त्यो डिएसपी साहबले पनि भन्नुहोला होइन। त्यसपछि उहाँहरूलाई त्यहाँ पक्राउ गर्नुपर्ने कारण किन आयो? उहाँहरूलाई अहिले सार्वजनिक गर्न यो प्रहरी प्रशासनलाई किन गाह्रो छ? उहाँहरूको अवस्था अहिले भन्दिन किन गाह्रो छ? उहाँहरूलाई यहाँबाट अज्ञात स्थलमा लगिएको छ, त्यो पनि 9 बजे गाडीमा राखेर अज्ञात स्थलमा लगिएको छ। जबकि तिनकुने एरियामा छोपिसकेपछि अरू अरू ठाउँमा लिन त नपर्ने होला नि त प्रशासनले, होइन? यति गर्दा पनि उहाँहरूले अहिलेसम्म त्यो अवस्था राम्रोसँग सार्वजनिक गर्नुभएको छैन।
मुद्दा चलाउने सम्मको हल्ला छ, त्यो प्रहरीसँग तपाईँको केही कुराकानी हुँदा त्यो मुद्दा चलाउने वा के कसुर भन्ने केही थाहा पाउनुभयो?
होइन, मलाई भोलि बिहान सार्वजनिक गर्छौँ भनेको छ। हामी यहाँ साथीहरूसँगै थियौँ, डिएसपी साहबले भोलि बिहान उहाँहरूलाई हामी छोड्छौँ भन्नुभएको छ अहिले पनि। तर स्थिति हेर्दा जस्तो मिडियाका साथीहरूलाई उहाँले मुद्दा चलाउँछौँ, कालो ब्यानर उडायो, यावत कुरा भनिराख्नु भएको छ। तर हामी के भन्न चाहन्छौँ भने देशको राष्ट्रिय स्वाधीनताको लडाइँमा हामीले त्यो भूमिका खेलेको हो। उहाँहरूले जुनसुकै मुद्दा लगाउनुहोस्, जुनसुकै ढङ्गले दमन गर्नुहोस्, हामी त्यसको प्रतिरोध कडा ढङ्गले प्रतिरोध गर्नेछौँ र यसको परिणाम ठिक आउनेछ।
यो घटनाले अथवा उहाँहरूको पक्राउले तपाईँहरूको यो मुभमेन्टलाई अथवा एमसीसी नो अथवा रिजेक्ट यो तपाईँहरूको जुन अभियान चलाइरहनु भएको छ र देशका लागि तपाईँ लड्छु भनिरहनु भएको छ, तपाईँहरूलाई कतिको हतोत्साही बनाएको छ? भोलिदेखि तपाईँहरू बन्द गर्नुहुन्छ कि त्यो एक दुईजनालाई समातेर यो मुभमेन्ट बन्द होस् भन्ने चाहना हो कि के चाहिँ हुनसक्छ?
होइन, उहाँहरूले त्यो ढङ्गले दमन गर्दा एमसीसी विरुद्धको आवाज कम हुन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर उहाँहरूले बुझ्नुपर्छ जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। भोलिदेखि झन् कडा ढङ्गले प्रतिरोध हुनेछ। भोलि नै हामी बैठक बसेर उहाँहरूलाई नछोडेसम्म कडा खालको सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्नेछौँ। हामी अहिले पनि हतोत्साहित भएका छैनौँ, हामी उत्साहित छौँ। उत्साहित ढङ्गले यो सम्पूर्ण जो राज्यको दमनको चाहिँ हामी प्रतिरोध गर्नेछौँ।
उहाँहरूलाई तिनकुनेबाट अरू ठाउँमा लाँदा हतगडी लगाइएको केही, किनकि अहिले भर्खरै यहाँ पक्राउ परेका दुईजनाहरूलाई हतगडी लगाएको हामीले देख्यौँ, उहाँहरूलाई केही त्यस्तो तपाईँलाई थाहा छ?
होइन, शान्तिपूर्ण ढङ्गले गरेको आन्दोलनबाट छोपेर हतगडी लगाएर उहाँहरूलाई अपराधी जस्तो जुन अपराधी करार गर्न खोजिएको छ, यसको घोर भर्सना गर्न चाहन्छौँ। हामीले राष्ट्रको स्वाधीनताको लडाइँमा चाहिँ आफ्नो भूमिका निर्वाह गरेका हौँ, यो कुरा पुष्टि गरेर छोड्नेछौँ। उहाँहरूले अपराधीकरण गरेर पनि यो आन्दोलन अपराधीकरण हुँदैन। हामीले जुन माग उठाएका छौँ बहुसङ्ख्यक नेपाली जनताको, त्यो मागमा बहुसङ्ख्यक नेपाली जनताको समर्थन छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो प्रतिरोध नगर्नुहोस्, यो के अरे यो हामीमाथि दमन नगर्नुहोस् र साँच्चीकै दमन गर्ने हो भने प्रतिरोधको लागि तयार हुनुहोस्, यो चेतावनी हो।
यो संसदको बेन्चमा पनि जाने कुरा भइसकेको छ एमसिसीको कुरो। एमसिसी लगभग एउटा वृत्तमा एमसिसी पास हुन्छ भन्ने धेरै युवाहरूलाई पनि त्यस्तो लागेको छ। तपाईँहरू के कसरी आह्वान गर्नुहुन्छ कि युवाहरूलाई एमसिसी हामी रोक्छौँ, पास हुन दिन्नौँ भन्ने? तपाईँहरूको मुद्दामा तपाईँ कसरी अडिग हुनुहुन्छ?
हैन, हामीले के भनेका छौँ भने एमसिसी सम्झौताले नेपालको राष्ट्रिय स्वाधीनता, आत्मनिर्णयको अधिकार माथि जुन कुण्ठित गर्ने त्यसका धारा, उपधारा र त्योसँग त्यसका अन्तर्निहित जुन विषय छन् तिनलाई एकचोटि अध्ययन गरेर यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि हरेक युवा आन्दोलित हुनुपर्छ। अमेरिकी साम्राज्यवादका विरुद्ध हरेक युवाले चाहिँ प्रतिरोध गर्नुपर्छ। अमेरिकी साम्राज्यवादका विरुद्ध हरेक युवा आज सङ्घर्षको मैदानमा हुनुपर्छ र आम नेपाली युवाहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो इस्ट इन्डियन कम्पनीको नयाँ संस्करण हो। नेपालमा एमसिसी आउने भनेको नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता जुन छ हैन, आत्मनिर्णयको अधिकारमाथि यसले हनन गर्ने कुरा हुन्छ र यसको कडा प्रतिरोध गर्न हार्दिक अपिल गर्छु।
नवीनजी, तपाईँ आफै त भुक्तभोगी पनि हुनुहुन्छ। तपाईँले यो विसङ्गति व्यथिति विरुद्ध आवाज उठाउँदा प्रहरीको चोट पाएर हस्पिटलसम्म पुग्नुभयो। प्रहरीको व्यवहार कस्तो छ?
हैन, प्रहरीको व्यवहार हामीलाई लाग्छ यो देशको प्रहरी प्रशासन आज पनि लोकतान्त्रिकरण भएको छैन। यो देशको प्रहरी प्रशासन आज पनि कुनै राजा महाराजाले चलाएको राजा महाराजाको रक्षा कवच जस्तो देखिएको छ हैन। आज यो देशका हरेक चाहिँ संस्थाहरू, हरेक अर्गनाइजेसनहरू लोकतान्त्रिकरण हुन पर्थ्यो, तर आजको व्यवहारले पनि, हिजो अस्तिका दमनले पनि, एमसिसी विरुद्धका दमनहरू हेर्ने हो भने पनि हामीलाई लाग्छ यो देशको प्रहरी प्रशासन अझै लोकतान्त्रिकरण भएको छैन। प्रहरी प्रशासनको लोकतान्त्रिकरणको आवश्यकता छ।
तपाईँहरूले लगाउनु भएको टी सर्ट गिरफ्तार पर्नुभएका आज साथीहरूले पनि लाउनु भएको छ होला।
हजुर,
यो चेको फोटोसहितको रिजेक्ट एमसिसीले यो अन्य युवाहरूलाई कसरी तान्छ होला? केही आह्वान गर्नुहुन्छ? भोलि यसै विरुद्ध तपाईँहरू लड्नु छ र जो गिरफ्तार पर्नुभएको साथीहरूलाई छुटाउनु छ, अरू युवाहरूलाई कसरी सडकमा बोलाउनुहुन्छ?
चे भनेको अमेरिकी साम्राज्यवाद विरुद्ध लडेको एउटा त्यस्तो बिम्ब हो जो अन्तिमसम्म पनि लडी नै रह्यो र हामीले त्यसलाई एउटा बिम्ब बनाएर अमेरिकी साम्राज्यवादका विरुद्ध अमेरिकी के अरे आर्थिक, सामाजिक र राजनैतिक जुन शोषण दमनका विरुद्ध सम्पूर्ण युवाहरूलाई चाहिँ यो फोटो राखेर हामी सङ्घर्षको कडा मैदानमा छौँ, सम्झौताविहीन सङ्घर्षको गर्न तयार छौँ भनेर हामीले यो एउटा मेटाफोर प्रयोग गरेका हौँ।
अमेरिकाको छेउमा रहेको क्युबामा हुँदा चेले अमेरिका विरुद्ध नै जसरी उत्रिएका थिए, आज तपाईँहरू त्यही चेको फोटो टाँसेर नेपालमा अमेरिका विरुद्ध नै उत्रिनु भएको छ। यो संयोग र 100 वर्षको अन्तरालमा पनि अमेरिकाकै विरोध गर्नु, यसमा चाहिँ केही राजनीतिक त्यो अन्तर्राष्ट्रिय केही कुराहरू जोड्नुहुन्छ?
हामी भन्न चाहन्छौँ, हामी के भन्न चाहन्छौँ भने अमेरिकी साम्राज्यवादले जुन सामाजिक, आर्थिक, राजनैतिक विश्वव्यापी दमन गर्न खोजेको छ, भियतनाममा भियतनामी जनताले जुन राष्ट्रिय मुक्ति आन्दोलन गरेर अमेरिकी साम्राज्यवादलाई धुलो चटाएका थिए, जुन क्युबाली जनताले अमेरिकी साम्राज्यवादलाई धुलो चटाएका थिए, नेपाली जनता पनि दमन गर्यो भने त्यो त्यसै गरी अमेरिकी साम्राज्यलाई धुलो चटाउन र त्यसका देशी वैदेशिक दलालहरू जो अमेरिकी इन्डो दलालहरू छन् तिनका विरुद्ध त्यही स्तरको प्रतिरोध गरेर विजय हासिल गर्न तयार छन् भन्ने सन्देश दिन चाहन्छु।
हिजो नेकपा र एमालेको सरकार हुँदा ओली विरुद्ध तपाईँहरू सडकमा हुनुहुन्थ्यो, आज कङ्ग्रेसको सरकार हुँदा देउवा विरुद्ध पनि सडकमा हुनुहुन्छ। सत्ताले एमसिसी पास गर्छ जस्तो छ, साँच्चै रोकिएला एमसिसी?
हैन, हामी रोक्छौँ, एमसिसी रोकिन्छ। किन रोकिन्छ भने बहुसङ्ख्यक जनता एमसिसीको विरुद्धमा छन् हैन, बहुसङ्ख्यक जनताले एमसिसीको प्रतिरोध गरिराखेका छन् र एमसिसी अहिले पास गर्छन्, तर एमसिसी भोलि संरचना बनाउन जनताको बिचमा जान पर्ने होला नि त, लप्सीफेदी पुग्न पर्ने होला हैन, त्यसपछि रातामाटे पुग्न पर्ने होला, शिवखोलादेखि चन्द्रौटासम्म पुग्न पर्ने होला, त्यहाँ जनताले छोड्छन् त। यो यहाँ शासकहरूले कागजी रूपमा लागू गर्यो भने पनि यो औपचारिक रूपमा, साँच्चीकै कार्यक्रमिक रूपमा यो लागू हुँदैन, जनताले प्रतिरोध गर्छन्, यति विश्वस्त छौँ हामी।
पार्टी शीर्ष नेता र सत्तालाई के भन्नुहुन्छ?
हैन, पार्टी शीर्ष नेता र सत्तालाई के भन्न चाहन्छौँ भने एकचोटि एमसिसी सम्झौता पढौँ, हाम्रो देशको संविधान पढौँ। हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीति हो। हामीले केही महिना अगाडि पनि देख्यौँ जुन अमेरिका र के अरे चीनको जो फ्ल्यास पोइन्ट भारत र के अरे चाइनामा जुन एउटा फ्ल्यास पोइन्ट देखियो, अहिले एसिया भनेको अर्थतन्त्रको पनि केन्द्र हो, अन्तर्विरोधको पनि केन्द्र हो। त्यसैले तपाईहरूले एउटा बुझेर एमसिसी सम्झौता पढ्नुहोस्, यो भित्रका चाहिँ अन्तर्निहित विषय पनि हेर्नुहोस्। हाम्रो राष्ट्रिय स्वाधीनतामाथि, हाम्रो आत्मनिर्णयको अधिकारमाथि कति धेरै असर गर्छ यसले, यो कुरा बुझ्नुहोस् र तपाईहरूले संसदबाट यसलाई रिजेक्ट गर्नुहोस्। अमेरिकी साम्राज्यवादलाई सम्झौता गर्न हुन्न, सङ्केत काफी भएको बेलामा तपाईहरूले सम्झौता गर्न हुन्न। हाम्रो जस्तो देशले, हाम्रो जस्तो अर्धविकसित देशले कुनै पनि अन्तर्राष्ट्रिय अलायन्समा जान हुन्न। हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै संविधानलाई अक्षरशः पालना गरेर हाम्रो सन्तुलित परराष्ट्र नीति बनाउन पर्छ भन्न चाहन्छु।
नो एमसिसी है, नो एमसिसी।
ल नारा लगाउँ, नारा लगाउँ।
त्यसो नगर्नु नि, राति हस्पिटल अगाडि।